Welcome back to Korean language channel. नमस्कार सम्पूर्णमा। आजको भिडियो चाहिँ किप लेभल 5 को साहित्यमा प्रोग्राम कोर्स यो सीमा कोर्सबाट लिएर आएको छु। बेसिकको नभएर सीमा कोर्स जो 30 घन्टाको लागि पढिन्छ, जुन नागरिकताहरू एप्लाई गर्नलाई, एफआई एप्लाई गर्नलाई पढ्ने कोर्स हो, त्यो कोर्सबाट लिएर आएको छु। आजको च्याप्टर चाहिँ 7 च्याप्टर छ। च्याप्टरमा पाठको शीर्षक छ 민주주의 발전, लोकतन्त्रको विकास भन्ने पाठको शीर्षकमा छ। अब हामी पाठ हेरौँ। छिलगुवा 민주주의 발전 पाठ 7 लोकतन्त्रको विकास। त्यसै गरी दोस्रोमा छ 부정 선거 भनेको धाँधली चुनाव, जुन अलिक गद्दारी तरिकाले गर्ने चुनावलाई 부정 선거 भनिन्छ। सिवी भनेको विरोध प्रदर्शन। 비상계엄 해제 भनेको आपत्कालीन अशान्ति कानुन हटाउनु। त्यसै गरी 직선제 प्रत्यक्ष निर्वाचन प्रणाली, नेपालमा चाहिँ अप्रत्यक्ष निर्वाचन प्रणाली छ, राष्ट्रपति र प्रधानमन्त्रीको निर्वाचन प्रणाली चाहिँ अप्रत्यक्ष छ। कोरियामा चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली छ, जनताले प्रत्यक्ष राष्ट्रपति चुन्न पाउनेछ। त्यस्तै गरी साइलखु ह्याङम्याङ भन्छ, ह्याकम्याङ म्याङ लेखे तापनि उच्चारण ह्याङम्याङ हुन्छ। फाचिम ग झुन्डेर आयो लगत्तै पछाडिबाट म आयो भने गको उच्चारण पनि ङ भएर जान्छ है, ह्याङम्याङ हुन्छ। भनेको 4/19 भनेको अप्रेल 19 तारिकमा क्रान्ति जुन भएको थियो, त्यो क्रान्ति 1919 मा भएको क्रान्ति थियो, त्यसलाई साइलखु ह्याङम्याङ भनिन्छ। त्यसै गरी अर्को छ ओइलयुक खुन्सा छङब्यान छ। यो मे 1919 को मेको 16 मा सैनिकको विद्रोह भएको थियो, त्यसलाई भनिन्छ भन्दछ यो जुन कोरियामा जुन पहिला त्यस बेला यो जुन यो जापानको अन्डरमा थियो त्यो बेलाको युद्धको बारेमा हो है। यो चाहिँ 1910देखि 1945सम्म जापानको अन्डरमा थियो। दोस्रो विश्वयुद्धपछि पर्ल हार्बरमा चाहिँ अमेरिकी पानी जहाजले जापानले आक्रमण गरेपछि अनि अमेरिकाले हिरोसिमा र नागासाकीमा आणविक बम खसाएपछि आत्मसमर्पण गरेको थियो जापानले। त्यसपछि चाहिँ कोरिया पनि स्वतन्त्र भएको थियो। त्यसै गरी थेदे जगिन फुजङसङ्ग भनेको व्यापक धाँधली चुनाव, छजिरत्ता भनेको प्रतिबद्ध भयो, हाँगी सिवी भनेको विरोध प्रदर्शन, छिन्नाप अथवा अङ्नुल्ला भनेको चाहिँ दबाउन अथवा अधीनतामा गर्नलाई, हेसेङदेदा अथवा मोक्सोमुल फाछिन भनेको बलिदान दिनु, देशको लागि बलिदान दिनु, आर्मीहरूले बलिदान गर्नलाई, वीरहरूलाई बलिदान गर्नलाई हेसेङदेदा अथवा मोक्सोमुल फाछिन भनिन्छ। मुरक अथवा हिम दुइटै बल फोर्स हो। छङ्गन शक्ति, अगाप अथवा अक्चे अथवा छिनाप अथवा थाना भनेको दमन अथवा जबरजस्ती दमन गर्ने भनेमा। युसिन छेजे एकलौटी प्रणाली, ओगेनन खेवेक पञ्चवर्ष योजना, खुक्तो राष्ट्रिय राजमार्ग, खेथोङ उद्घाटन अथवा खोल्ने। यो माथिको मैले यो सामिल छल चाहिँ 1919 मा हो, साइलखु र ओइलयुक्त यो पछाडि स्वतन्त्रता भएपछि, जापान स्वतन्त्र भएपछिको युद्ध है यो चाहिँ। जुन राष्ट्रपतिले चाहिँ पाक्चङे राष्ट्रपतिले एकलौटी सरकार गर्दाखेरि चाहिँ सैनिक शासन गर्दाखेरि आन्दोलन भएकोहरूको बारेमा है, मैले त्यहाँ गलत भनेको छु अघि है। अर्को पेजमा जाउँ अब हामी। पेजमा छ हाप्च छल्सो भनेको छ, यो चाहिँ एकीकृत स्टिल वर्क।
मिस्टेक त्यहाँ छ लेख्दैछ। छोङहाप छल छ छल स है, यो चाहिँ छोङहाप छचल स, अघि आधा मात्रै देखिएछ छ लिएछ अगाडि। छोङहाप छचल स भनेको चाहिँ एकीकृत स्टिल वर्क। खन्सल भनेको निर्माण। होल्लान भनेको भ्रम अथवा अन्यल। सन्छोङे मात्ता भनेको गोली प्रहार। सोन भनेको हात, छोङ भनेको बन्दुक, हाते बन्दुक भनेको पेस्तोल भनेको है। सोनछोङे मात्ता भनेको पेस्तोलले गोली हान्नु है। छोङ मात्रै भनेको चाहिँ बन्दुक, सोनछोङ भनेको चाहिँ पेस्तोल है, सानो हाते बन्दुक भनेको। सोन गोली, छोङ बन्दुक। मै तल पनि राख्दैछु बुझाइदिनलाई। खुरी वा हानुन अथवा खिया खानु र खिने मानु सम्झना सबै यस सेम अर्थ आउँछ। फिहानुन खिरे भनेको तोड्ने बाटोमा। छोङारुल नारा ओगो भनेको गोली उड्ने, छोङ भनेको बन्दुक, आल भनेको चाहिँ अन्डा अथवा डल्लो चिजलाई आल भन्ने हुन्छ। बन्दुकको गोली भन्नु खोजेको है। छोङाल भनेको बन्दुकको गोली उडेर आउने, उडेर आएर भन्ने कुरामा आउँछ। उइरोई नामुन छेक कावाङ भनेको चाहिँ एक्लै छोडेको किताब झोला। मिन्जु हाङजेङ भनेको लोकतान्त्रिक सङ्घर्ष। छाङ्गाक अथवा छिया भनेको कब्जा अथवा नियन्त्रण। छङ्गवन अथवा खल्य खल्ली सबै अधिकार अथवा शक्ति भन्ने अर्थ आउँछ। खाङ्न्यखागे अथवा खाङवन हागे भनेको कडा रूपमा। छिना फादा अथवा अखा फादा र अक्चे हादा भनेको दबाउनु, सबै फिसदन माल्नु है, यस्तै अर्थ आउँछ। फिसाङखेयम भनेको आपतकालीन कर्फ्यू। भर्खरै 2024को अक्टोबरमा के अरे उसमा के अरे अक्टोबर नोभेम्बरमा यो के अरे युन सक-योल राष्ट्रपतिले पनि आपतकालीन कर्फ्यू हालेर जुन सैनिक शासन लागू गरेको थियो त्यही सम्बन्धीको यो पनि त्यस्तै अर्थमा आउँछ। पहिलेका राष्ट्रपति त्यसरी लागू गरेका थिए भनेर भन्न खोजेको। मोजाङहान सशस्त्र अथवा हतियारसहित भन्न खोजेको। छहाङ हानुन भनेको प्रतिरोध गर्ने। फुन्नु हादा अथवा वानादा भनेको चाहिँ रिसाउनु, क्रोधित हुनु। थगुना अथवा खेदागा यसबाहेक अथवा थप भन्ने अर्थ आउँछ। फुल्गु हादा असक्षम हुनु, बावजुद भन्ने पनि हुन्छ अर्थ, सेन्टेन्स अनुसार अलग अलग आउँछ। खेहन अथवा खेजङ भनेको संविधान संशोधन। ख्वानेङ अथवा यन्सु भनेको अभ्यास। त्यसै गरी अर्को पेजमा जाउँ है हामी। अर्को पेजमा छ अल्लोन भनेको प्रेस मिडिया। मुनि न फाचिम झुन्डिएर आए लगत्तै पछिबाट र आएमा मुनिबाट झुन्डिएको र नको पनि उच्चारण ल नै भएर जान्छ है। अनरोन हुँदैन कि अल्लोन हुन्छ है। अनरोन भन्नु भने गलत हो, अल्लोन उच्चारण हुन्छ है। सुछप अथवा इल्गी डायरी अथवा मौसम भन्ने पनि अर्थ आउँछ है त, इल्गी अब भन्नेमा। मोजाबिहान सिवी भनेको निर्दयी प्रदर्शन। स्याङस्याङहान अथवा जीवन्त, स्याङस्याङहान साङसाङ कल्पना जस्तै स्याङस्याङहान जीवन्त। छिजे सुछप भनेको विषयको डायरी। छुङ्गन अथवा छुङ्ग भनेको प्रमाण। मुगिम्याङ थुप्यो भनेको गोप्य मतदान। मात्स अथवा फान्दे भनेको विरुद्धमा। थानाप अथवा अक्चे अगाप छिना भनेको दमन। इयाङ हान्दा अथवा मूल्य छुँदा भनेको हस्तान्तरण गरिदिनु। खोङ्गे जगुरो सार्वजनिक रूपमा अथवा खुल्ला रूपमा। ओके, आजलाई 7 च्याप्टर यति नै गरौँ, भोलि अर्को च्याप्टर हेरौँला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। जाँदा जाँदै thank you for watching. Subscribe गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला अनुरोध पनि गर्दछु। Thank you for watching सबैलाई।